मेरा छिमेकका एक नेताजी भन्छन्, तिमीले मन्त्री प्रधानमन्त्री बन्ने सपना देख्नु पाप हो। तिमी त एउटा पत्रकार, व्यङ्ग्यकार र लेखक न हौ। लेखेरै आफ्नो खुसी बढाउँदै जाऊ। बढी पारिश्रमिक पाउने सपना देख। तिम्रो व्यक्तित्वलाई त्यही नै मेल खान्छ। फेरि किन अरुका फाटेका सपनामा आफ्ना आँखा छिराउन खोज्छौ? यदि सपना देख्ने नै रहर छ भने मदन पुरस्कारको सपना देख, जगदम्बा श्री पुरस्कार, साझा पुरस्कार वा प्रज्ञा पुरस्कारको सपना देख। यी पुरस्कारहरूका लागि हजारौँले आवेदन दिएका छन् रे। तिमीले पनि एकपटक आवेदन दियौ भने त्यसले सरकारलाई कुनै वित्तीय सङ्कट परिहाल्नेवाला छैन। यही त तिम्रो फिल्डको ठुलो सपना पनि हो नि। मैले आपत्ति जनाएँ, तपाईँ मेरो हिम्मत तोडिरहनु भएको छ नेताजी। लोकतन्त्रमा सबैलाई आफ्ना सपनाको अधिकार छ। नेताजी मुस्कुराएर भने, लोकतन्त्रमा जनताले त्यही मात्र सपना देख्ने अधिकार पाउँछन् जुन सरकारले देखाउँछ।